नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजारमा लय फर्किँदै बजारप्रति लगानीकर्ताको विश्वास बढेको आकलन। प्राविधिक रूपमा पनि बजार अब्बल, विश्लेषक भन्छन् अब डराउनु पर्दैन। एनसेल विवाद समाधानका लागि सरकार समक्ष नयाँ प्रस्ताव। सर्वसाधारणलाई आइपिओ मार्फत सेयर बिक्री गर्ने र कम्पनीलाई नेपाली स्वामित्वतर्फ लैजान सहयोग गर्न सरकारलाई आग्रह। सम्पत्ति शुद्धिकरणमा कडाई, 121 जना विरुद्ध 1 खर्ब 18 अर्बको बिगो दाबी। अपराध नियन्त्रण र अवैध धन रोक्न अनुसन्धान प्रक्रिया तीव्र बनाइयो। र एक वर्षमा आयात बढ्दा व्यापार घाटा 17 खर्ब 81 अर्ब पुग्यो। सीमित वस्तुमा निर्भर निर्यात मुख्य कारण, नेपालमा उत्पादन हुने वस्तु पनि उच्च आयात। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार लयमा फर्किएको आभास हुन थालेको छ। विशेष गरी लगानीकर्ताहरूमा पनि त्यही विश्वास छ। आज दिनभरिको कारोबार देख्दा पनि लगानीकर्तामा बायर र सेलर बीचको भिडन्तका बावजुद केही सकारात्मकता सृजना भइरहेको सङ्केत समेत मिलेको छ। विशेषतः सरकारका विभिन्न योजनाले पनि बजारमा सकारात्मक माहौल सृजना गरेको विश्लेषकको भनाइ छ। प्राविधिक रूपमा पनि बजार अब्बल नै देखिएको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजार सामान्य अङ्कले उकालो लागेको छ। अघिल्लो कारोबार दिनको वृद्धिले निरन्तरता पाए पनि सूचकको बढोत्तरी भने सीमित रह्यो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2734.63 बिन्दुमा बन्द भएको छ। सूचकमा ठूलो उछाल नदेखिए पनि कारोबार रकममा आएको वृद्धिले बजारमा लगानीकर्ताको सहभागिता बढ्दै गएको संकेत गरेको छ। बिहिबार 4 अर्ब 69 करोड रुपियाँको सेयर कारोबार भएकोमा शुक्रबार कारोबार रकम 6 अर्ब 26 करोड 72 लाख 26 हजार रुपियाँ पुगेको छ। यस दिन 353 कम्पनीका 1 करोड 37 लाख 69 हजार किता सेयर 70,158 पटक किनबेच भएका छन्। परिसूचक सामान्य मात्रै बढ्दा कारोबार रकम उल्लेख्य बढ्नुले बजारमा खरिद बिक्री दुवैतर्फ सक्रियता बढेको देखाउँछ। पछिल्ला कारोबारमा बजार सकारात्मक दिशामा रहे पनि शुक्रबारको वृद्धिलाई तीव्र तेजीका रूपमा भने लिन सकिने अवस्था छैन। सूचक 8 अङ्कभन्दा कमले बढ्नु र झण्डै आधा उपसमूह अझै नकारात्मक रहनुले बजारमा लगानीकर्ताले सबै क्षेत्रका सेयर एकैपटक खरिद गरिरहेको भन्दा पनि कम्पनी र क्षेत्र छनौट गरेर लगानी गरिरहेको संकेत गर्छ। कारोबार रकमको विस्तारले भने बजारप्रतिको चासो कमजोर नभएको देखाउँछ। शुक्रबार बजारलाई मुख्य टेवा ब्याङ्किङ क्षेत्रबाट आएको छ। कारोबारमा रहेका 13 उपसमूह मध्ये 7 उपसमूह बढ्दा 6 उपसमूह घटेका छन्। ब्याङ्किङ उपसमूह सबैभन्दा बढी 1.17% उकालो लागेको छ। विकास ब्याङ्क, होटल तथा पर्यटन, लगानी, जीवन बिमा, लघुवित्त र निर्जीवन बिमा समूह पनि सकारात्मक रहे। ब्याङ्किङ समूहको सुधारलाई बजारका लागि अर्थपूर्ण मान्न सकिन्छ। नेप्सेमा ब्याङ्किङ क्षेत्रको ठूलो हिस्सा रहेकाले यस समूहमा देखिने सुधारले समग्र परिसूचकलाई समेत माथि लैजान सहयोग गर्छ। पछिल्लो समय अन्य क्षेत्रका तुलनामा सुस्त देखिएका ब्याङ्किङ कम्पनीतर्फ लगानीकर्ताको चासो बढेमा त्यसले बजारको वृद्धिलाई थप फराकिलो बनाउन सक्ने देखिन्छ। यद्यपि एक दिनको कारोबारलाई मात्र आधार बनाएर ब्याङ्किङ क्षेत्रमा दीर्घकालीन तेजी सुरु भएको निष्कर्ष निकाल्नु हतार हुनेछ। यस दिन म्युचुअल फन्ड उपसमूह भने सबैभन्दा बढी दबावमा रह्यो। उक्त समूहको परिसूचक 2.08% घटेको छ। बजारको समग्र सूचक सकारात्मक रहँदा पनि विभिन्न समूहको प्रदर्शन फरक फरक देखिनुले बजार अझै स्पष्ट रूपमा एकतर्फी दिशामा अघि बढिसकेको छैन भन्ने देखाउँछ। कम्पनीगत रूपमा एभरेस्ट कलर लिमिटेडका लगानीकर्ताले उच्च लाभ पाएका छन्। कम्पनीको सेयर मूल्य पुनः सकारात्मक सर्किट तहमा कारोबार हुँदै प्रति किता 84 रुपियाँ 90 पैसाले बढेर 651 रुपियाँ 10 पैसा पुगेको छ। नयाँ वा सीमित आपूर्ति भएका कम्पनीमा माग उच्च हुँदा छोटो अवधिमै मूल्यमा तीव्र उतारचढाव देखिन सक्ने भएकाले यस्ता कम्पनीमा मूल्य वृद्धिसँगै जोखिम पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि उल्लेख्य बढेको उपलब्ध विवरणमा उल्लेख छ। सगरमाथा जलविद्युत कम्पनीको मूल्य करिब 7%ले उकालो लागेको छ। अर्कोतर्फ कारोबारमा आएको सानिमा ब्याङ्क लिमिटेड डिभेन्चरको मूल्य 8.92%ले घटेर दिनकै ठूलो गिरावट देखाउने धितोपत्र बनेको छ। यसले समग्र बजार सकारात्मक भए पनि व्यक्तिगत कम्पनी तथा धितोपत्रको मूल्य प्रवृत्ति समान नरहेको देखाउँछ। कारोबार रकमका आधारमा रिडी पावर कम्पनी अग्रस्थानमा रह्यो। कम्पनीको 30 करोड 93 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको करिब 27 करोड 50 लाख रुपियाँ बराबरको कारोबार हुँदा कुमारी ब्याङ्कको 25 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। ठूलो कारोबार केही निश्चित कम्पनीमा केन्द्रित हुनुले बजारमा लगानीकर्ताको ध्यान अझै छनौटमा आधारित रहेको देखाउँछ। सूचक बढेको मात्र आधारमा बजारका सबै कम्पनीमा समान किसिमको खरिद चाप रहेको मान्न सकिँदैन। कारोबार रकमसँगै कति कम्पनीको मूल्य बढ्यो, कुन क्षेत्रमा पैसा प्रवेश गरिरहेको छ र उच्च कारोबार भएका कम्पनीमा मूल्यको दिशा कस्तो छ भन्ने पक्षले बजारको वास्तविक प्रवृत्ति बुझ्न बढी मद्दत गर्छ। शुक्रबारको कारोबारले समग्रमा बजारमा सकारात्मक मनोविज्ञान कायम रहेको संकेत गरेको छ। लगातारको सुधारसँगै कारोबार रकम पनि बढ्नु सकारात्मक पक्ष हो, तर 13 मध्ये 6 उपसमूह अझै घट्नु र परिसूचकको वृद्धि सामान्य रहनुले लगानीकर्तामा उत्साहसँगै सतर्कता पनि कायम रहेको देखाउँछ। आगामी कारोबारमा नेप्सेले अहिलेको स्तरमाथि टिकेर कारोबार रकम समेत उच्च राख्न सके बजारको सुधारले थप बल पाउन सक्छ। त्यसका लागि ब्याङ्किङ लगायत ठूलो बजार हिस्सा भएका समूहको निरन्तरता महत्त्वपूर्ण हुनेछ। कारोबार रकम बढ्दै जाँदा सूचक पनि क्रमशः माथि लागे त्यसलाई बजारमा नयाँ माग प्रवेश गरेको बलियो संकेतका रूपमा हेर्न सकिन्छ। तर कारोबार बढेर परिसूचक स्थिर वा कमजोर हुन थालेमा भने नाफा सुरक्षित गर्ने बिक्री दबाव बढेको संकेत हुन सक्छ। त्यसैले आगामी कारोबारले पछिल्लो सुधार अल्पकालीन उतारचढाव हो वा बजारले नयाँ गति समात्दैछ भन्ने थप स्पष्ट पार्नेछ। आजको कारोबारमा नेप्से परिसूचकले प्राविधिक रूपमा सुधारको संकेत देखाएको छ। चार्ट विश्लेषण अनुसार बजारमा निरन्तर सुधार भइरहेको छ। प्राविधिक रूपमा मूल्यले आफ्नो तलको समर्थन स्तरमा स्थिरता पाएपछि हरियो बारहरू देखा पर्न थालेका छन्, जसले छोटो अवधिको रिबाउन्ड संकेत गर्दछ। कारोबार भोल्युम पनि बढेको छ, जसले लगानीकर्ताको खरिद चापमा वृद्धि देखाउँछ। तर केही प्रतिरोध स्तरहरू पार गर्नु बाँकी रहेको हुँदा लगानीकर्ताले सतर्क रहँदै छोटो अवधिको लाभको लागि मात्रै कारोबार गर्नु उपयुक्त हुने देखिन्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
एनसेल आजियाटा लिमिटेडले सेयर खरिद बिक्री विवाद समाधानका लागि सरकार समक्ष नयाँ प्रस्ताव पेश गरेको छ। कम्पनीले पुराना सरकारी निर्णय, दूरसञ्चार नियमावली संशोधन र अनुमति पत्र नवीकरणका शर्त पुनरावलोकन गर्न आग्रह गरिएको छ। त्यसैगरी एनसेलले विवाद समाधानका लागि नेपाली स्वामित्व 50% भन्दा बढी पुर्याउने, सर्वसाधारणलाई आइपिओ मार्फत सेयर बिक्री गर्ने र कम्पनीलाई नेपाली स्वामित्वतर्फ लैजाने प्रस्ताव अघि सारेको छ। रेनोल्ड होल्डिङ्सको सेयर बिक्रीपछि सुरु भएको विवादमा सरकारले राखेका केही शर्तप्रति एनसेलले आपत्ति जनाउँदै आएको छ। कम्पनीले ती व्यवस्था लगानीकर्ताको अधिकार विपरीत रहेको दावी गरेको छ। अब एनसेलको प्रस्तावमाथि सरकारको निर्णय नै विवाद समाधानको मुख्य आधार बन्ने देखिएको छ। सरकारले कानुन, विदेशी लगानी संरक्षण र दूरसञ्चार क्षेत्रको रणनीतिक महत्त्वलाई ध्यानमा राखेर निर्णय लिनुपर्ने अवस्था छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आर्थिक वर्ष 2082-83मा वित्तीय अपराध विरुद्धको कारबाहीमा तीव्र बनाउँदै 7वटा मुद्दा अभियोजन गरेको छ। ती मुद्दामा 121 जनालाई प्रतिवादी बनाउँदै विभागले करिब 1 खर्ब 18 अर्ब 5 करोड रुपियाँ बराबरको बिगो दावी गरेको जनाएको छ। विभागका अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापका वित्तीय लगानीसँग सम्बन्धित सूचनाको प्रारम्भिक अध्ययनपछि आवश्यक देखिएका विषयमा विस्तृत अनुसन्धान गरी मुद्दा दायर गरिएको हो। अनुसन्धानलाई प्रभावकारी बनाउन विभागले 4वटा अनुसन्धान शाखासहित कानुन तथा परामर्श, अनुसन्धान समन्वय र प्रहरी शाखालाई सक्रिय बनाएको जनाएको छ। विभिन्न निकायसँगको समन्वयमा अवैध सम्पत्तिको स्रोत पहिचान र कानुनी कारबाही अघि बढाइएको विभागले जनाएको छ। विभागले राजस्व चुहावट, भन्सार तथा अन्तशुल्क छली, अवैध व्यापार र गैर कानुनी आम्दानीलाई वैध देखाउने प्रयाससँग सम्बन्धित कसुरमा विशेष निगरानी गर्दै आएको छ। पछिल्लो समय वित्तीय अपराध नियन्त्रण र अवैध धन रोक्न अनुसन्धान प्रक्रिया थप तीव्र बनाइएको विभागले जनाएको छ। ठूलो परिणामको बिगो दावी भएको पछिल्लो अभियोजनले नेपालमा सम्पत्ति शुद्धिकरण विरुद्धको कारबाही थप कडा बन्दै गएको सङ्केत गरेको छ। आर्थिक वर्ष 2082-83मा नेपालको वैदेशिक व्यापार विस्तार भए पनि आयातको तुलनामा निर्यात कमजोर हुँदा व्यापार घाटा बढेर 17 खर्ब 81 अर्ब 8 करोड रुपियाँ पुगेको छ। भन्सार विभागका अनुसार समीक्षा अवधिमा नेपालले 20 खर्ब 96 अर्ब 38 करोड रुपियाँको वस्तु आयात गर्दा 3 खर्ब 15 अर्ब 29 करोड रुपियाँ बराबरको मात्र निर्यात गरेको छ। अघिल्लो वर्षको तुलनामा आयात 16.20% र निर्यात 13.81%ले बढेको छ।
आयाततर्फ कृषिजन्य वस्तु, त्यसैगरी इन्धन, औद्योगिक कच्चा पदार्थ, मल, फलाम तथा प्रविधिजन्य सामग्रीको हिस्सा ठूलो रहेको छ। चामल, दाल, तरकारी लगायत कृषि वस्तुको आयात उच्च हुँदा आत्मनिर्भरतामा चुनौती बनेको छ। निर्यातमा प्रशोधित सोयाबिन तेल सबैभन्दा अगाडि रहेको छ। यसपछि अलैँची, सूर्यमुखी तेल, जुटका सामग्री र गलैँचा प्रमुख निर्यात वस्तुमा परेका छन्। सीमित वस्तुमा निर्भर निर्यात र बढ्दो आयातका कारण नेपालको व्यापार असन्तुलन कायम रहेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा लय फर्किँदै बजारप्रति लगानीकर्ताको विश्वास बढेको आकलन। प्राविधिक रूपमा पनि बजार अब्बल, विश्लेषक भन्छन् अब डराउनु पर्दैन। एनसेल विवाद समाधानका लागि सरकार समक्ष नयाँ प्रस्ताव। सर्वसाधारणलाई आइपिओ मार्फत सेयर बिक्री गर्ने र कम्पनीलाई नेपाली स्वामित्वतर्फ लैजान सहयोग गर्न सरकारलाई आग्रह। सम्पत्ति शुद्धिकरणमा कडाई, 121 जना विरुद्ध 1 खर्ब 18 अर्बको बिगो दाबी। अपराध नियन्त्रण र अवैध धन रोक्न अनुसन्धान प्रक्रिया तीव्र बनाइयो। र एक वर्षमा आयात बढ्दा व्यापार घाटा 17 खर्ब 81 अर्ब पुग्यो। सीमित वस्तुमा निर्भर निर्यात मुख्य कारण, नेपालमा उत्पादन हुने वस्तु पनि उच्च आयात। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।